होइन?
धन्यवाद यो अर्थमा दिन चाहन्छु कि तपाईहरूले यो जुन राष्ट्रिय आविष्कार केन्द्र भन्ने जुन को लागि सहयोगार्थ भन्ने जुन कार्यक्रम राखिएको छ त्यसलाई सहयोग गर्न आउनुभयो।
सञ्जय नाफा आउनु भएको छ भन्नु होइन? आउनु भएको छ। कता हो त? भित्र टेन्टमा उतै वरिपरि हुनुहुन्छ होला।
मलाई के थाहा छ भने यस्तो किसिमको सांस्कृतिक कार्यक्रमहरू मलेसियामा मात्र नभइकन संसारको जुनसुकै पनि कुनामा, कुना कुना काप्चा काप्चामा बसेका नेपालीहरूले यस्ता किसिमका कार्यक्रमहरू गर्छन्। यो सांस्कृतिक कार्यक्रमहरू भन्ने कुरा सरसर्ती हेर्दाखेरि यसको मुख्य उद्देश्य रमाइलो गर्ने भन्ने हुन्छ। किनभने मान्छे एउटा प्राणी हो। प्राणी कस्तो प्राणी हो भनेदेखि रमाइलो गर्ने पनि पर्ने प्राणी हो। गाई भैँसीले त रमाइलो त गर्दैन, बाँदरले जनावरले जङ्गलमा गएर उनीहरूले रमाइलो त गर्दैन, तर रमाइलो भन्ने चिज मान्छेलाई नभई हुँदैन, गर्नुपर्छ। किनभने मान्छेले धेरै दुःख गर्छ, जसले धेरै दुःख गर्छ उसलाई रमाइलो पनि गर्नुपर्छ। किनभने रमाइलो गरेन भने यो दिमागमा जुन टेन्सन पर्छ त्यसले चाहिँ मान्छेलाई दुखित बनाउँछ, अलिकति बौला पनि बनाउँछ। र यसै सिलसिलामा यो जुन राष्ट्रिय आविष्कार केन्द्रको लागि सहयोगार्थ भनेको कार्यक्रम अन्य कार्यक्रमहरूभन्दा यो मानेमा चाहिँ फरक छ। यसको उद्देश्य भनेको राष्ट्रको विकास गर्ने। म यो जुन कार्यक्रम गरिदिनुहोस् भनेर जतासुकै संसारको जुनसुकै कुनामा पनि सबैलाई अनुरोध गरिरहेको छु, भएको ठाउँमा म पुगिरहेको पनि छु। र यो गर्नुको मुख्य कुरा चाहिँ के हो भनेदेखि देशको विकास हुनु पर्यो। देशको विकास हुनु पर्दैन भन्ने एकजना मान्छे पनि छैन होला। सबैलाई चाहिँ देशको विकास चाहिन्छ। भाइ बहिनीहरू, यहाँ सबै यो आज यो प्रोग्राम हुने क्षेत्र पनि औद्योगिक क्षेत्र रहेछ। यहाँ थुप्रै कल कारखानाहरू रहेछन् र भाइ बहिनीहरू सबै यो मलेसियामा आएर विभिन्न किसिमको कल कारखानाहरूमा काम गर्नुभएको छ, गरिरहनु भएको छ। यो अहिले 2-3 दिनको छुट्टीमा अलिकति तपाईँहरूले छुट्टी मनाउनु पनि भएको छ। कल कारखाना भनेको के हो सबै तपाईँहरूलाई थाहा छ, मैले भन्नु पर्दैन। तपाईँहरूले कल कारखानामा काम गरेर विभिन्न किसिमको सामानहरूको उत्पादन गर्नुभएको छ। अनि त्यो सामान के को लागि उत्पादन गर्ने? त्यो सामान त्यत्तिकै उत्पादन गरेर फाल्नको लागि उत्पादन गरेको त होइन। त्यो सामान चाहिँ उत्पादन गरेर त्यसलाई बेच्नको लागि उत्पादन गरेको सामान हो। किन बेच्ने भन्दाखेरि त्यो सामान बेचेर पैसा कमाउने, त्यो कम्पनीको मालिकले त्यो सामान बेचे बापत पैसा कमाउँछ। त्यो सामान यहीँ मलेसियामा पनि बेच्छ र त्यो सामान विदेशमा पनि पठाउँछ। यहाँ बनेका सामानहरू संसारको कुना कुना काप्चा काप्चामा पुग्छन्। र यो सामान बेच्नको मुख्य उद्देश्य, उत्पादन गर्नको मुख्य उद्देश्य भनेको यसलाई बेचेर आर्थिक सङ्कलन गर्ने, भनेको मतलब पैसा कमाउने, व्यापार गर्ने। व्यापार गर्ने किन भन्दाखेरि आफू यो उद्योग धन्दाको उद्योगपति मालिक पनि धनी हुने र त्यही सिलसिलामा देशलाई पनि धनी बनाउने। संसारमा व्यापार नगरिकन धनी भएको कुनै पनि देश छैन भाइ बहिनीहरू। सबै देशले व्यापार गर्नुपर्छ धनी हुनको लागि।
मेरो पनि माल यहाँ छ है सर, मेरो पनि माल यहाँ छ।
अमेरिकाले गरेको त्यही हो, युरोपले गरेको त्यही हो, जापानले गरेको त्यही हो, कोरियाले गरेको त्यही हो।
यो आवश्यक कुरो हो।
अहिले हामीले के गरिरहेका छौँ भने यिनीहरूलाई चाहिँ सामान उत्पादन गर्नको लागि सहयोग पुर्याइरहेका छौँ। भनाइको मतलब के हो भन्दाखेरि यो देशलाई धनी बनाउन मद्दत गरिरहेका छौँ हामी नेपालीहरूले। मलेसियामा 5-7 लाख नेपालीहरू हुनुहुन्छ, अरबतिर चाहिँ हुनुहुन्छ 8-10 लाख नेपालीहरू हुनुहुन्छ, कोरियामा हुनु, संसारभर सबैले हामीले के गरिरहेका छौँ भने अरू देशलाई धनी बनाउन सहयोग गरिरहेका छौँ। तर यहाँ आउनको उद्देश्य सबैलाई थाहा छ।
हामी रहर लागेर आएको होइन। नेपालको 99% भन्दा बढी नेपालीहरू कोही पनि रहरले चाहिँ विदेशमा आएको छैन, त्यो सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन, बाध्य भएर आउनु परेको हो। र यो यस्तो किसिमको रमाइलो गर्ने जुन वातावरण छ, आफ्नै देशमा गर्नु पायो भने कति रमाइलो हुन्छ। तैपनि तपाईँहरू यहाँ आएर आफ्नो दुःखको बिचमा पनि रमाइलो गरिरहनु भएको छ। आफ्नो देशमा नै गर्नु पाएको भएदेखि आफ्नो देशमा हुने विभिन्न किसिमको चाडपर्वमा यस्तो किसिमको रमाइलो गर्नु सबैलाई रहर लाग्छ, तर त्यो भएन नेपालमा। भनेको नेपालको विकास भएन। नेपालको विकास नहुने मुख्य कारण नै के हो त भन्दाखेरि हाम्रो देशमा उद्योग धन्दाहरू खुलेनन्। उद्योग धन्दाहरू नखुल्दाखेरि के भयो त भन्दाखेरि हामी सबै चाहिँ विदेशमा आउनु पर्यो। विदेशमा आएर विदेशीको उद्योग धन्दालाई चाहिँ सहयोग गर्नु पर्यो। यसले हाम्रो के भएको छ भने हाम्रो जीविका, हाम्रो परिवार, तपाईँहरूको छोरा नाति इष्टमित्र घरको परिवारको लागि सहयोग पुगेको छ। लाखौँ नेपालीहरू विदेशमा आएर अहिले चाहिँ जो रेमिटेन्सबाट पैसा गइरहेको छ नेपालमा, त्यो रेमिटेन्सले के गरेको छ त भन्दाखेरि नेपालको इज्जत धानेको छ, हाम्रो बेइज्जत भएको छैन। त्यति हो गरेको रेमिटेन्सले। विश्वको मिडियामा नेपालीहरू एकदमै नाङ्गै भुतुङ्गै भोकै भोकमरी परेको छ भन्ने कुरा त्यो चलेको छैन। रेमिटेन्सले गरेको त्यति हो। र जति पनि पैसा यहाँबाट विदेशबाट रेमिटेन्सबाट गएको छ त्यति नै पैसा फेरि फर्केर विदेशमै आएको छ। यो कुरा भाइ बहिनीहरूलाई थाहा हुनुपर्छ। कसरी आउँछ विदेशमा, नेपालमा गएको पैसा कसरी आउँछ विदेशमा भन्दाखेरि अघि मैले भने नेपालमा सियो पनि उत्पादन हुँदैन, एउटा लेख्ने कागजको पन्ना पनि उत्पादन हुँदैन, सबै चाहिँ हामीले विदेशबाट ल्याएर चाहिँ चलाइरहेका छौँ। खानेकुरा पनि अहिले आयात भइरहेको छ विदेशबाट। सबै कुराहरू विदेशबाट ल्याएर चलाउने हो भने नेपालमा यहाँबाट गएको रेमिटेन्सको पैसा फेरि कसरी नेपालमा बस्छ? जबसम्म यो हुँदैन, व्यापारको जुन घाटा भनिन्छ, आयातलाई चाहिँ जबसम्म घटाउँदै लैजाँदैन अनि निर्यातलाई चाहिँ बढाउँदै लगिँदैन तबसम्म नेपालको विकास हुँदैन। त्यो गर्नको लागि यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने कुरो आवश्यक छ। राष्ट्रिय आविष्कार केन्द्रले के गर्छ त भन्दाखेरि देशको एकदमै प्रतिभाशाली, एकदमै कर्मठ, जाँगर भएको मान्छेहरूको श्रम शक्ति, दिमागलाई चाहिँ देशमा नै बस्ने एउटा वातावरण तयार गर्न खोजिरहेको छ यसले। तर यो एक दुई महिनामा, एक दुई वर्षमा हुने चिज होइन, यसको लागि समय चाहिन्छ भाइ बहिनीहरू। र अहिलेको जमानामा कति समय चाहिन्छ भन्दाखेरि 30-40 वर्षभन्दा बढी समय लाग्दैन। एकैचोटि सबै नेपालमा चाहिँ जागिरको व्यवसाय चाहिँ हामीले एकैचोटि सुरुवात गर्न त सकिँदैन, तर 30-40 वर्षमा नेपाललाई पनि केही नभयो भने मलेसिया, अहिलेको कोरिया जस्ता देश बनाउन सकिन्छ। यिनीहरू बनेको पनि त्यही हो। मलेसिया, कोरिया, सिङ्गापुरको इतिहास भाइ बहिनीहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन होला। यी देशहरू पनि आजभन्दा 50 वर्ष अगाडि हामीभन्दा माथिल्लो तहमा थिएन। हामी जत्तिकै थियो यिनीहरू, हामीभन्दा एक रौँ पनि माथि थिएन। तर यिनीहरू अहिले कहाँ पुगिसक्यो, हामी कहाँ छौँ भाइ बहिनीहरूलाई थाहा छ। मेरो बाबा त्यति बेलाको ब्रिटिस आर्मीमा यहाँ मलेसियामा आजभन्दा 60 वर्ष अगाडि यहाँ नोकरी गरेको। मेरो जेठा बाबा, मेरो सबै नातेदारहरू, मेरो बाजे सहितले चाहिँ मलेसियामा नोकरी गरेको हो। र यो नोकरी के त भन्दाखेरि देशको लागि, यो मलेसियालाई चाहिँ त्यति बेला बचाउनको लागि गरेको हो। अहिले भाइ बहिनीहरूले त्यही गर्नुभएको छ कि यहाँको आर्थिक विकासको लागि सहयोग गर्नुभएको छ।
र यो यस्तै किसिमको आर्थिक विकास देशमा नै होस् भन्नको लागि चाहिँ हामीले यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नको लागि प्रयास गरिरहेको हो। र यसको लागि चाहिँ अहिले नेपालमा मात्र नभइकन, विदेशमा मात्र नभइकन हरेक ठाउँमा चाहिँ यो कुरा चाहिँ यो अभियान चलिरहेको छ। यसको लागि सकेको मद्दत गर्नुहोस् र तपाईहरूको पालामा त भन्न सक्दैन, तर तपाईहरूको छोरा नातिको पालासम्म नेपाल पनि मलेसिया अथवा विकसित देश बन्छ, मलेसिया जस्तै विकसित देश बन्छ। यो कुराको चाहिँ ग्यारेन्टी हामीले दिन सकिन्छ। र यो तपाईहरूको जुन सहयोग छ, यो अहिले मैले भने भिन्न किसिमको कार्यक्रम हो र यसको बारेमा मैले तपाईहरूलाई चाहिँ यो यसको बारेमा एउटा पर्चा पनि त्यहाँ तपाईहरूलाई पठाइदिएको छु, सायद तपाईहरूले पाउनुभयो होला, त्यहाँ पढ्नुहोस् र साथीभाइहरूसँग सरसल्लाह गर्नुहोस्, छलफल गर्नुहोस्। र अहिले नै यहाँ मद्दत गर्ने भन्ने होइन, कुन किसिमले मद्दत गर्न सकिन्छ, यसको आवश्यकता छ कि छैन, त्यो कुराहरू तपाईहरूले हेर्नुहोस्। र मिडियामा अथवा अहिले फेसबुकमा अहिले विभिन्न किसिमको मिडियाबाट तपाईहरूले चाहिँ यो कुराको प्रगति, यो कुरा गफ मात्रै रहेछ कि यो कुरा भोलि भइरहेको रहेछ भन्ने कुरा तपाईहरूले थाहा पाउनुहुनेछ भन्दै म मेरो कुरा यो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईहरूले मौका दिनुभयो, धन्यवाद छ।
धन्यवाद छ डाक्टर महावीर पुनजीलाई। हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ उहाँ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला एकपटक। अब हामी कति पनि ढिला नगरिकन उहाँका कुराहरूले तपाईँहरूलाई कतै कतै ठेस पनि लाग्यो होलान्, कतै कतै मन दुख्यो होलान्, कसैलाई राम्रो पनि लाग्यो, कसैलाई नराम्रो पनि लाग्यो। त्यसैले अब तपाईँहरूलाई नचाउनको लागि म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तपाईँहरूलाई नचाउनको लागि यहाँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यतिखेर नेपालकी निकै नै चर्चित लोकदोहोरी गायिका शान्ति गिरी बरियार स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले सम्मान र स्वागत गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहे।